भलग हो तपाईँहरूको चाहिँ केमा डकुमेन्ट्री तयार गर्दै हुनुहुन्छ है?
हामी डकुमेन्ट्री तयार गर्दैछौँ। हुँदैन, हाम्रो यो असारे मात्रै हुन्छ होइन, असारे।
असारे मात्रै हुन्छ। गर्नु भिनाजु हजुरलाई पनि स्वागत छ ल।
माथिमा लेखा कैलाशैमा।
बिस्तारै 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 बिस्तारै।
ढोका लगाउनु तर मलाई त याद छैन दिदी, म
फेरि अरू
तिमी अलिक सानो थियौ, त्यही भएर हामीलाई तिम्रो
नि हेर जाने चाहिँ यहीँको मान्छे भयो करे उहाँहरू। ल आयो तिन पानी।
आमाहरूले यही फानेर राखिदिने पहिलो दिन, अनि हाम्रो बाबाहरूले।
हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो पनि ठिकै नै छ साथीहरू। आज चाहिँ असारको 23 गते अन्तिम शुक्र, अन्तिम सोमबारका नि दिदी। दिदी हेलो। अन्तिम सोमबार चाहिँ के गर्छन् त दिदी?
रोटी चढाउने रे।
दाँते लगाउने, रोटी चढाउने। पहिला पहिला चाहिँ यस्तो गर्नुहुन्थ्यो अरे। पोहोर हामीले यो टाइममा भिडियो पनि बनाएका थियौँ होइन, तपाईँहरूले हेर्नु भएको छैन भने कृपया हेर्नु होला। अनि त्यसपछि हामीले चाहिँ पुरानो संस्कृतिलाई जगेर्ना गर्ने भनेर दाँते साथी लगाउने बुढापाकालाई सोधेर त्यही अनुसार गरेका थियौँ। अनि त्यही यसपालि चाहिँ त्यस्तै डकुमेन्ट्रीको लागि चाहिँ भिडियो गर्न आउँदै हुनुहुन्छ अर्गलबाट उसोहरू। त्यही भएर हेर्दै गर्नु होला के के हुन्छ, म देखाउँदै जानेछु। भव्य रमाइलो हुने लाग्छ साथी। रोटी बनाउनु पिठो मुस्न लागेको क्या। अब अहिले त पुरै घुमाएर रोटी खाने के के खाने, यस्तै त के अरे गहुँको रोटी खान त हामीले पनि छाडियो भनौँ न, तर असारमा चाहिँ खास पहिला पहिला चाहिँ गहुँको रोटी चढाउनुहुन्थ्यो अरे। अनि अब चढाउनु मात्र नबनाउने, सबैले खाने गराउनु भनेर पिठो मुस्न लगाएको। दिदी घर आइसकेको दिदी
यहाँ छन् घरबेटी।
दिदीले सिलाउती लिएर आउनु भएको। ल पसलको दिदीकोमा पिठो मुछेर हामी चाहिँ दाँते लाउने चाहिँ माथि फुपूको घर हो। अनि भुइँ जानु लागेको। मौसम हेर न, भर्खरै कति राम्रो गरेको थियो नि दिदी, भर्खरै यस्तो गरे पिठो बोकी दिदीले। कोदो खेती चाहिँ हाम्रो नाङ्गेमा चाहिँ राम्रै गरिन्छ है साथीहरू, छरेर भए नि अनि रोपेर भए नि। हामीले चाहिँ रोपेको छरिएन, भाउजूहरूकोमा यताउता चाहिँ छरेको छ, सायद यही पाता होला। ल यस्तो ठुलो ठुलो भइसक्यो दाँते लाउने रे यसलाई। कति भएको थियो भाइ, म त नआएको त यहाँ त पुरा मकै त तनक्कै रहेछ त। यता उयो माथि माथिको फुपूहरूको, तल तल सोल्टिनाहरूको हो। मकैबारी च्याम्मै मकैबारी गरेको रहेछ। पान लानु भएको रहेछ खै।
यहाँ ठेका चाहिँ हुनुपर्ने हो कि यस्तो छ, काठको ठेका हो कि
हुने त अब सब नयाँ नयाँ प्रविधि होइन र कुसै।
असल त अब मेसिनले पार्नु, यस्तो पार्नु थोरै।
अँ त नि, अँ क्या मै पार्दै हुनु रहेछ कुसैले।
त्यो तिन पाटी जान ठेका त सकेर फुटेर चलाउनै सारी।
अँ त्यही त नि। आलु त भात ताउले पछि त पकाउनु भइसक्यो अरे।
नपुग्ला अरे अहिले।
आलु पोक्नु कसरी खानु गरे। आलु पनि ठुल्ठुला खोला रहेछ ल फुपूको आलु त। सुरु भयो है, सुरु भयो ल, ल सुरु भयो है गाइज। गाउँको रोटी उर्मिलाबाट स्टार्ट भएको छ गाउँको रोटी, किन भन्दा उर्मिला दिदीको माइतीबाट आउँदैछ अर्गलबाट। आलुको क्यान दिदीले भर्खर आएर आलु काट्न लानु भएको रैमाया दिदी। आलु त ठुला ठुला आउने यहाँ त बडा बडा। यहाँ चाहिँ हामीले रोटी बनाइरहेका छौँ, मैले पिठो बनाइरहेको छु।
फुपू रोटी राख्ने भारो ल्याऊ अरू। धनीले त नखाने हुन्छ।
घरबेटीको हालत खराब छ यहाँ प्याज काट्दा आँसु आयो क्या फुपूको त।
पानी राखेर राख्ने हुन्न।
आलु पहिला चाहिँ यस्तै गरेर अनि पुरै यस्तो औलाको दाम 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 बनाएको रोटी खानुहुन्थ्यो अरे। अब
त्यही भएर कोपिला बजैलाई यो बनाएर अहिले हस्तान्तरण गर्छु म।
त्यही भनेर का बनेको बनाइ छ।
ए हामी यहाँ तयारी गरेका छौँ रे।
साबिक तारा गाविस अहिले ताराखोला गाउँपालिकाको 4 र 5 नम्बर वडामा यो मनाउँदै आएको ऐतिहासिक भन्नुपर्छ असारे मेला, असारे पर्वमा। आजदेखि असारे मेला सुरु भयो, पर्व सुरु भयो भन्ने हामीले बुझिन्छ। र आज यहाँ हाम्रो घरमा यो खाजाहरू तयार गर्नुभएको छ यहाँ छिमेकीहरूले।
बाहिर नालै हाल्ने हो।
र अब यो खाजा हामीले अब खेतमा गएर कोदोमा डाँटे लाउने भन्ने एउटा चलन प्रचलन छ। त्यो डाँटे लगाइसकेपछि यहाँ खेतालाहरू अब हरूले यो खाजा खाएर अनि हाम्रो चाहिँ बन्द गरेको ठुनुवा बन्द हुन्छ, आजदेखि फुक्छ। त्यो गोरु फुकाएर अब गाई भैँसी अब जसको छन् गोरुहरू हामी चाहिँ यहाँ पट्टि अरूसुप्पा भन्ने जुल्बे भन्नेतिर त्यो लगाइदिन्छौँ। अनि त्यसपछि भोलि आजदेखि सुरु भएको पर्वलाई भोलि चाहिँ साबिक 4 नम्बर ताराखोला, अहिलेको 5 नम्बर तारा गाउँमा चाहिँ हामीले राङ्गोली बलि दिएर पूजा दिन्छौँ। अनि त्यसपछि कन्या केटीहरूले खादा लैजाने गर्छन्, केटाहरूले कन्या केटाहरूले पिङ थाप्ने र पूजा गरिसकेपछि तारा गाउँदेखि सुरु हुन्छ भोलि। अनि पर्सि फेरि यहाँ मेला भनेर करी मेलामा राख्ने गरी यहाँ गरेको रहेछ यो दिदीबाजेहरूले।
तयारी भइयो रे। डकुमेन्ट्री बनाउने खास त्यसको लागि आउनु भएको अर्कलबाट आइसक्नुभयो। अब हामी पनि तयारी भइसक्यौँ सबै मगर ड्रेस लगाएर च्यात्त परेर
यो सबै हालौँ यसमा।
यही पारेर अब लगेर बारी आएर गराउने रे अब। ल यहाँ चाहिँ भिडियो गर्नु बस्नु भएको बाटोमा अब यसरी नै होला नि देखाउने, पोहोर पनि यस्तै चाहिँ गरेको करे। ए छामा त लोतेको लोते, छामा लोतेको लोते। यस्तै हो, आफ्नो संस्कृति जगेर्ना गर्न हामी जे पनि गर्न तयार छौँ। होइन त दिदी? जोगाउनु त पऱ्यो, यता फर्केर भनिदिनु न दिदी, जोगाउनु त पऱ्यो नि होइन? त्यो गरेर बस्नु भएको अरे। बाजे नै आउनु भएको रहेछ। यो हामी चाहिँ यहीँको मान्छे भइयो करे। उहाँहरू ल आयो तिन पाने, जस्ट भल गयो साथीहरू। ल
यता ल्याउँदैछन् डोकोमा।
तिन पाने तिन पाने सक्यो करे गोरु।
मेला कोडो गोर्ने बेला डाँटे लगाउँ खर डाँटे लगाउँ खर।
ए यहाँ चाहिँ दाँती हाल्दैछन् है ल।
भल पहिरो जोगाइदिने, पश्चिमको भल पहिरो पश्चिमी रोकिदिने, पूर्वको हुरी बतास पूर्वै रोकिदिने, उत्तरको अब हैजाहरू उत्तरै रोकिदिने, दक्षिणको हावाहुरी दक्षिणै रोकिदिने गर्नु पर्यो। आकाशको धुङ्गामुरा आकाशै रोकिदिने, पत्तलको त्यो चाहिँ पत्तलै रोकिदिने, हामीले खेतीबाली राम्रो गरिदिनु पर्यो।
सुत्न बसेर
अलि लामो भयो मिलाउनु यो हाल्ने बेलामा यस्तै
भिडियोमा बनाउनु। तास्ने मान्छेले त्यहाँ तास्नु, कसैले तास्ने कसैले के गर्ने
तास्नु
तास्नु त्यसमा अलि बजी भयो भने उहाँहरू
चारवटा त
तास्नु तास्नु नयाँ पनि तास्नु।
अर्को पुचै छैन।
गोरुले हाने कान्छ होइन का, खिचका खिच कान्छ।
सबभन्दा नयाँ तासमै नयाँ हेर्दा मेरो जस्तो छ।
कता गयो नि यहाँ? लौ त यसमा
हामी एउटा खास अनुष्ठानमा छौँ।
हजुर
यो चाहिँ मानवको कृषि र पशुपालनसँग जीवन जोडिएको एउटा खास दिन।
हजुर,
आज चाहिँ हामी दाँते लगाउने, कोडोमा दाँते लगाएर गोरुलाई धुरीतिर लैजाने, त्यसपछि हामी चाहिँ पिङ बाट्न थाप्न जाने त्यो एउटा अनुष्ठानमा आउनुभएको।
त्यहीको लागि आउनुभएको पुसेहरू चाहिँ मेरो चाहिँ भलग हो। तपाईँहरूको चाहिँ केमा डकुमेन्ट्री तयार गर्दै हुनुहुन्छ है?
हामी डकुमेन्ट्री तयार गर्दैछौँ। यो तारखोलाको सबै तारखोलाको एउटा डकुमेन्ट्री चाहिँ तयार हुन्छ। अनि त्यो डकुमेन्ट्रीमा चाहिँ हामी यो सबै कुराहरू समेटेर राख्छौँ।
कहिलेसम्मको समेट्नुहुन्छ पुसे? भदौरे त्यो
यो भडौरे हुँदैन हाम्रो, यो असारे मात्रै हुन्छ अहिले।
असारे मात्रै हुन्छ?
असारे तिनटै गाउँको हुन्छ, भिल तारखोला अर्गलको हुन्छ।
हजुर हजुर,
त्यसपछि हामी चाहिँ अरू बेला चाहिँ अरूमा गर्छौँ। त्यसपछि भडौरेको त हामी छुट्टै गर्छौँ फेरि।
ए हुन्छ। त्यही पुसेहरू आउनुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ सबै व्यवस्थापन गरेको हो।
एकदमै धन्यवाद छ, म धेरै धेरै धन्यवाद दिन्छु यहाँहरू सबैजना राम्रोसँग लागिदिनु भएको छ।
हजुर, होइन नि, हाम्रो नि सौभाग्य हो अब यस्तोमा समेटिन पाउनु पुसैसँग चाहिँ हो है। ल हाम्रो गाउँमा स्वागत छ दिदी, प्यारी दिदी हाम्रो भीमा रोका मगर होइन, भीमकला रोका।
ठ्याक्कै पानी आयो का हामी आइपुग्यो।
पानी लिएर आउनुभयो क्या हो?
त्यही त नि, होइन माथिबाट झर्दै थियो त पानी। अनि
यहाँ छन् हाम्रो साथीहरू, यहाँ पानी पऱ्यो क्या ठ्याक्कै।
मोबाइल ओराइदिनु।
छाता ओढाइदिनु पऱ्यो गर्नु भन्नु। भिनाजु हजुरलाई पनि स्वागत छ ल हाम्रो गाउँमा। कान्छा हाम्रो गाउँमा स्वागत छ तिमीलाई पनि।
चारै थोक
तयार गरिसक्नु भएछ क्या यहाँ त?
सुरु गर्नु लागेको छ।
भर्खरै सुरु भएको हो।
गोरुहरू त दबाएर कति धेरै मान्छे आएको।
फुलमा ओहो ल च्यात्तै पर्नु भएको तपाईँ त।
म त हिरो हो करे।
झल ल ल ल बोले चन्द्रमा जस्तै बजाइन आउनु भएको भर्खर त ल। भाउजू पनि च्यात्तै पर्नु भएको। यहाँ तयारी हुँदैछ है ल, तयारी हुँदैछ यहाँ। यता खिच्दै हुनुहुन्छ। लौ सितन आयो है, सितन खलम नखाइ सुरु हुन्न।
मैले तुलिनी खानुहुन्छ र यो
मैला तली। ल मैले आमाले खलम। दिदी ल तपाईँ पनि सुरु गर्नु। Camera roll.
तलै काट्ने हो, यो लत्ती नकाट्देऊ।
ल
भीमको असारे चाड
उताबाट सर्ने यताबाट बिस्तारै सर्ने है।
बिस्तारै गर है, हात काट्छ खुट्टा काट्छ बिस्तारै
पिङ खेलम
हे ल पछाडि पो छ त रमाइलो त। नाच्नु नाच्नु बाजे।
सम्झेर ल्याउँदा
बिचार नाच त तिमी
ल्याउँदा।
राम्रो काली र माटो चिलिए मै।
लानी भेट मरे त माथि मालेखा कैलाशैमा बागै आयो पसरी।
बाजे
भएको भेट छोरी जाने कसरी।
बाजेले कडा दिन भागेर पछाडि महिला पत्ती त आउनु ल, बाजे बाते आउनु पर्यो।
ढोरैमा पातनको मरचुङै मेरो बाटैमा बजाउला।
है त बाजे कडा
सबै
थाक्नु भएन दिदी।
नहेरिदेऊ मै मरी लजाउला।
बाजेलाई पनि रङ लगाइछ भर्खर त।
यो बाहिरबाट जोगीमा आयो काँधैमा तिरसुल।
हाम्रो भिमान दिदी नि कडा।
भान्जा त रङ्गिलो छन्।
सँगी भेट भएको कहाँ गएर बिरसो।
फोटो।
पहिला चाहिँ फान्नुपर्छ भनेर फानेको। ल दाँते लाउनु सुरु भयो है। ल खास हामीले यो
अघि अघि यो दाँते लाउने बहिनी, अनि यहाँमा त फेरि यो चकक चकक भएको मिलाउने हो क्या यसो गरेर।
अहिले चाहिँ देख्ने चिज भयो। हामीले
हामीले फेरि मिलाउने।
त्यही हो। खासै दाँते लाउने भनेको यसरी नै हो है,
पहिला झार मुन्ने अनि यसरी जोत्ने, धेरै झार आउँछ अनि यो कुहियो भने सजिलो हुन्छ।
यसरी नै हो नि बजै। पहिला पहिला त जहिले यस्तै गरेर लाउनुहुन्थ्यो नि बजै।
सधैँ यस्तै हो, आजभोलि छोडेर हो, नभए त यस्तै धेरै।
अँ त नि, अहिले छोडेर हामीलाई त देख्ने नि चिज भयो नि।
तपाईँहरू कतिपयलाई थाहा नि हुन्न कि यो।
मैले त्यो मिनु भलक हेरेर त हो, थाहै थिएन नि,
ए अँ, मैले नि फर्स्ट टाइम हो पुसो त्यहीमा। अनि
मलाई ठ्याक्कै थाहै थिएन नि।
यो कति लगाउँथे,
लगाउँथेँ भन्नुहुन्छ।
आजकल त छारेका छोडेर साना साना।
यो त आमाहरूले त्यही फानेर राखिदिने पहिलो दिन, अनि हाम्रो बाबाहरूले त्यो सिपाको गाउँभरि त लगाउँथ्यो नि यो त।
त्यही त नि।
तिम्रो बाबा तिम्रो घरको पुरै लगाउँथ्यो, थाहाको मलाई याद छ यो सबै गरेको।
पहिला पहिला सबैले
अनि पुरै गाउँभरिको ढोका लगाउने फेरि तिमी अलिक सानो थियौ, त्यही भएर हामीलाई तिम्रो दिदी हामीलाई चाहिँ याद छ पुरै।
तर मलाई त याद छैन दिदी, म कहिले नि हेरेको छैन। मेरो माइली दिदीको ब्याज हो उहाँ चाहिँ, म त बच्चै हो।
अनि जेठी दिदी त्यसपछि हो माइली त।
जेठी दिदीको नि। अँ त नि।
अनि त्यसपछि गाउँभरिको फेरि अर्नीहरू खाजा क्या, गहुँको रोटी, सिमीको बिरमलाहरू पुरै पकाउने, केराहरू के हुन्छ नुनियालो, अनि गाउँभरिको फेरि खाजा पनि सबै एक ठाउँ जम्मा गर्ने, अनि फेरि काम गर्ने मान्छेले खाने, त्यस्तो चलन।
अँ अँ दाँते लाउँदै हुनुहुन्छ खै, यसरी मिलाउने रे क्या पछि पछि। ए भाउजू, यो घोप्टी परेलाई कता पारिदिने हो? अँ
यो उक्किएको कोदो हुन्छ त?
हुन्छ।
ल आउनुहोस्। ल यसलाई भताइदिने काम तपाईँहरू गर्नु है।
भताइदिने, धपाइदिने भनेको त भताइदिने।
यो कान्छाले त बोली हँसाउने हो क्या, यिनको बानी यस्तै हो।
झन् जाने त्यो हो त्यस्तै।
बाजेले जोत्नु लाउनु भएको रे, लगाइराख्नुहुन्थ्यो क्या बाजेले। पुरै यस्तो घाँस लाग्छ रहेन न माइली आमा, त्यही भएर धौनी हुन्छ होला क्या।
अझ घाम लाग्यो नि बल्ल यो झार राम्रो मुरेर राम्रो हुन्छ।
हामी त खाजा पास गर्दै थियौँ क्या, यहाँ च्यात्त लाएर बसेर खाँदै हुनुहुन्छ है सबैजनाले। ल के भयो कान्छाले फेरि, म त झुक्केर भिडियो गरिदिइहाल्छु क्या म त्यस्तो गर्दाखेरि। ल यहाँ यता तयारी हुँदैछ। हजुर उहाँहरू चाहिँ अरवलबाट आउनुभएको है। हाम्रो कला र संस्कृतिलाई चाहिँ कसरी जोगाइराख्न सकिन्छ होइन, अब भिडियोमा मात्र सीमित रहन पनि सको, पछि पछि आएर धेरै प्रविधिहरू आछन्, त्यही भएर चाहिँ यहाँ तयारी हुँदैछ। यहाँ भाइ
पछाडि बस्दा हुन्छ।
पर्छ पारा बाछालाई त पर्यो।
पर्यो पारा बाछालाई पर्यो। अनि बारीमा जान नपाइने भन्ने हो कि कसो?
बारीमा जान पाइँदैन भोलिदेखि।
भोलिदेखि बारीमा जान पाइँदैन। त्यो चाहिँ कति दिन हुन्छ?
भोलि पिङ थापेपछि बारीमा जान पाइएन।
4 दिन।
4 दिन।
शनिबारको बिहान बिहानै पिङ फुकाउँछ। शनिबारको बिहान
4 दिन चाहिँ हामी बारीमा जानु अनि 4
भाउजू रैथानेकरणको प्रचारमा
पहिलेदेखि मानेको भन्ने त्यस्तो केही सम्झना छैन, धेरै पुरानो नै हो।
उहाँले लेख्नु भएको याम मगर लेख्नु भएको।
दाँते लाउने भन्ने पनि
हजुर।
हामीले थियौँ त
आएपछि दुईटाको निकालेछन्, त्यो एउटाले शरण मागेछ कि बाबा मलाई चाहिँ ननिकाल, बरु वर्ष दिनमा वर्षको एकचोटि मलाई बलि देऊ, बरु यहाँको चाहिँ यो तारा खुवालाई मैले राम्रो गरिदिन्छु, बालीबोट राम्रो गरिदिन्छु, सबै चाहिँ राम्रो गरिदिन्छु, मलाई चाहिँ त्यो नगर, मेरो मुटु ननिकाल भनेर त्यो भए हुनाले हामीले त्यसलाई बलि दिइन्छ।
यस्तै गर्दा गर्दै बिचमा फेरि छोडेछन्। यस्तै अब मान्छे धेरै भयो होइन, मान्छे धेरै भएपछि अब बुढाहरूको क्या हो क्या हो भनेर चाहिँ छोडेछन् क्या। छोडेपछि त तपाईँको त त्यो टाढा गाउँमा त पुरा बङ्कर भन्ने क्या त्यो बाँदर आएछन्।
घेरो बाँदर
ठुलो
बाँदर आएर पुरा छाना च्यातेर आगो लगाइदिनु बर्बाद विध्वंस गरिछ। गरिसकेपछि हावाहुरीले खेतीपाती उफलिदियो।
हावाहुरीले खेतीपाती नि पुरै जरै उखलिदियो।
तपाईँको त्यो बङ्करले चाहिँ छानै केही राखिदिएन। त्यसपछि फेरि त्यो गर्दाखेरि ल यो चाहिँ नगरी हुन्न भनेर फेरि ल भोकल गरेपछि ल हामीले भो मान्छौँ भनेर भोकनी गरेपछि त्यहाँबाट फेरि राम्रो भएको अरे भन्ने छ।
भनाइ छ,
बाबाजीले त्यस्तो गरेर गरेको छ। त्यही भएर हामीले गरिराखिएको छ। अब
अहिलेसम्म राम्रो पनि भएको छ।
राम्रो नि भएको छ,
ठिक छ। अनि त्यो कोडोको कुरा गर्दै थियौँ कि, अनि त्यो कोडो चाहिँ दाँते लगाएपछि राम्रोसँग उत्पादन हुन्छ, उब्जनी हुन्छ कि के हो?
जति राम्रो हुन्छ त्यो।
राम्रो हुन्छ है।
जस्तै अब हामीले यो दाँते नलगाएकोलाई दुई बाल्टी गोड्नुपर्छ भने त्यसलाई एक बाल्टी गोड्ने पुग्छ।
हजुर। एक बाल्टी गरेपछि भयो।
हजुर, साउनमा गोड्ने सजिलो हुन्छ, कमलो हुन्छ।
फेरि सजिलो पनि हो नि, कमलो हुन्छ, कमलो।
कमलो पनि हुन्छ।
त्यो भएर हामीले त्यो बाबाजीले त्यस्तो लगाउँदै आएको हो। हामीले यहाँ मात्र होइन, यो गाउँमा धेरै लगाइन्थ्यो। यता यता सबै जतासुकै ठुल्ठुला कोदो खेती गर्ने, यस्तै दाँते लगाउने।
दाँते लगाउने चलन थियो।
अनि बेलुका सबै जम्मा भयो, यस्तै अर्नी भन्ने हुन्छ के अरे होइन, मगर भाषा हो कि के हो, अर्नी जम्मा गरेर
मगर भाषामै
आउने नै हो,
अनि एक ठाउँ मगर त हो अनि खाने
भाषै हो।
बाजा पनि हो।
त्यस्तो गरिन्छ।
ठिक छ, त्यसो भयो। अनि हामीले यो अहिले त्यो धुरीमा अहिले लगाएर छोड्छौँ नि, त्यो चाहिँ कहिले झार्ने भन्ने हुन्छ त्यो गाई भैँसी चाहिँ ठ्याक्कै छैन
त्यसको लागि त तिथि मिथि हेराउने कुरा त भएन, तर हामीले अब कतिसम्म माथि राख्न सकिन्छ, कतिसम्म राख्न सकिन्छ यहाँ।
दसैँतिर कि अझ त्योभन्दा अगाडि?
हजुर,
दसैँतिर झारिन्थ्यो कि त्योभन्दा अगाडि?
होइन, त्योभन्दा चाँडै झार्छ,
अहिले चाहिँ झर्छ, अब यो घाँस उन्नासम्म बस्छ।
धेरै दिन राख्दैन।
घाँस सिद्धियो भनेपछि 10-15 दिनसम्म बस्छ
बिगारे गरेपछि
माथि उपल्लो बेल भैँसीको किल्ला हुन्छ, त्यो भैँसीको किल्लामा लान दिँदैन,
झर्छ।
ए
किनभने गोरु भैँसी एकै ठाउँ नचराउने भन्ने चलन छ नि। त्यो भावनाले माथि उपल्लो किल्लामा जान दिँदैन, धुरीमा भैँसी किल्ला त्योमा जान दिँदैन।
हजुर हजुर।
त्यो तल्लो किल्लामा हो, तल्लो किल्लामा अब त्यही हो, साउनी सङ्क्रान्तिदेखि अलि कोही अलि परसम्म बस्छ, कोही त झर्छ।
सेम त्यस्तै हो हाम्रो पनि, यस्तै हो नि गाउँघरमा।
यहाँ काल्लामा घाँस हुन्छ होइन, घाँस खुवाउन लागि त्यो
मोजा लाएर ढाकेको छु मैले।
ठिक छ। अनि पूजाआजा पनि भयो, सबैजना भेला भयो होइन। अनि आजको यो बसाइमा तपाईँहरू सबैजना खुसी हुनुहुन्छ? ठिक छ,
ठिक छ, खुसी छ। हाम्रो भोलि पर्सिको पिँढीले नि यस्तै गर्दै जाउन्।
गर्दै जानु।
इन्डिङ हानिदिउँ न, इन्डिङ गरिदिनु।
हजुर।
जान्छन्।
ल आज चाहिँ दाँते लाउने कार्यक्रम सक्यो है हाम्रो नाङ्गी गाउँमा। विशेष चाहिँ यहाँ याम्पुसोहरूले डकुमेन्ट्रीको लागि भन्नुभएको थियो यता हाम्रो खिमदुर्बालाई, अनि त्यसकै लागि आउनु भएको थियो। हामीले चाहिँ सहजीकरण मात्र गरेको, सक्दो कोसिस त गरे हामी। कस्तो भयो?
धेरै राम्रो, धेरै राम्रो,
राम्रो भयो नि। ल अब खासै त्यति जानेको त होइन पऱ्यो होइन, त्यही भएर अब सके जति चाहिँ गऱ्यो हामी सबै मिलेर।
होइन, आइसल धेरै राम्रो,
अझै राम्रो आउनु गर्दै सिक्दै गर्दै
यसपालि गरी आइसाल त
अब 83 सालमा धेरै राम्रो।
अनि यस्तो संस्कारहरू चाहिँ हराउँदै गएको छ। अब मैले पनि फर्स्ट टाइमै पोहोर देखेको हो। हामीभन्दा पछिल्लो पुस्ताहरूले हेर्न पर्छ भनेर उहाँहरूले चाहिँ यस्तो डकुमेन्ट्रीको लागि तयार गर्दै हुनुहुन्छ, त्यसमा हामीले साथ दिएको मात्रै हो, यति नै होला।
धन्यवाद।